नमस्ते सम्पूर्ण साथीहरूलाई। मैले यसभन्दा अगाडिको भिडियोमा दुबईमा भिजिट भिसामा आएर काम खोज्नको लागि उपयुक्त टाइम थियो अथवा थिएन, अथवा यो टाइममा दुबईमा भिजिट भिसामा आएर काम पाउन सकिन्छ अथवा सकिँदैन, अथवा यो टाइममा एजेन्टलाई भने जति रकम बुझाएर दुबईमा आउन सकिन्छ अथवा आएर काम पाउन सकिन्छ सकिँदैन भन्ने बारेमा मैले एउटा भिडियो सेयर गरेको थिएँ। र आज मैले यस भिडियो मार्फत केही अपडेटहरू लिएर आएको छु। अब तपाईँ यहाँ भिजिटमा आएर काम खोज्छु भन्ने प्लान गर्दै हुनुहुन्छ भने अब तपाईँले काम पाउन सक्नुहुन्छ अथवा सकिँदैन, यहाँको मार्केट कन्डिसन, जब मार्केट कन्डिसनको अपडेट गराउने छु। र अहिलेको सिचुएसन युएमा कस्तो सिचुएसन छ त अहिले, यसको बारेमा पनि अपडेट गराउने छु। त्यस्तै गरी कस्ता मान्छेले चाहिँ यहाँ छिटै काम पाउँदछन् त, अथवा कस्तो मान्छे चाहिँ यहाँ आउने त भिजिट भिसामा भन्ने बारेमा पनि म यस भिडियोमा बताउन गइरहेको छु। कृपया तपाईँहरूले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यस भिडियो मन परेमा तपाईँका साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। अब म बताउन गइरहेको छु अहिले करेन्ट सिचुएसन दुबई अर्थात् युएमा कस्तो सिचुएसन छ त। यहाँ अहिले सम्पूर्ण मार्केटहरू ओपन छन्, कुनै पनि लकडाउन केही पनि छैन। यहाँ लाइक नर्मल भइसकेको छ। यहाँको अथोरिटीको प्रोटोकललाई फलो गरेर सम्पूर्ण मार्केटहरू, होटेल्स, रेस्टुरेन्टहरू सम्पूर्ण ओपन भइसकेका छन्। र यहाँ स्लोली स्लोली तपाईँको विभिन्न कम्पनीबाट भेकेन्सीहरू आउने क्रम पनि जारी छ। त्यसकारणले यहाँ इन्टरनेसनल फ्लाइटहरू पनि ओपन भइसकेका छन्। केही सीमित कन्ट्रीहरूको लागि ब्यान गरे तापनि धेरैजसो कन्ट्रीहरू यहाँ टुरिस्ट भिसाको लागि पनि ओपन भइसकेको छ। यहाँ इन्टरनेसनल ट्राभलहरू पनि आउन सक्नेछन्। र अहिले तपाईँले यहाँको कन्टेक्स्ट हेर्दाखेरि तपाईँले यहाँ कम्पनीहरूले हायरिङ गर्दाखेरि लाइक प्रायोरिटी चाहिँ तपाईँ जस्तो मानौँ कि युएभित्रै भएकाहरूलाई चाहिँ प्रायोरिटी दिइरहँदाखेरि यदि लाइक तपाईँ यदि क्यापेबल हुनुहुन्छ अथवा तपाईँसँग केही एक्सपिरियन्सहरू छन् भने यदि तपाईँ यहाँ भिजिट भिसामा आएर पनि काम पाउने चान्स छ जस्तो देखिन्छ। तर चान्स छ भन्दैमा तपाईँले नबुझिकन राइट टाइममा राइट डिसिजन नलिकन नआउनुहोला। जस्तै कि यहाँ यदि तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँले यहाँ सामान्य कामहरू पाउन सक्नुहुनेछ। अब बिस्तारै यहाँ भेकेन्सीहरू आइरहेका छन्, जस्तै कि हाई पेइङ जबमा भेकेन्सी आएको अवस्था छैन। जस्तै कि लोवर लेभलको जबहरू विभिन्न होटलहरूमा, रेस्टुरेन्टहरूमा तपाईँले हाउसकिपिङ, वेटर, सेक्युरिटी, कन्स्ट्रक्सन कम्पनीहरूमा, यस्तै सुपर मार्केटहरूमा जुन स्टार्टिङ लेभलका जबहरूमा भेकेन्सी आइरहेको अवस्था छ। यदि तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँ भिजिट भिसामा आएर पनि अप्लाई गर्न सक्नुहुन्छ। किनकि यहाँ अहिलेको अवस्था इन्टरनेसनल हायरिङ नभइरहँदाखेरि चाहिँ उनीहरूले यहाँका लोकल मान्छेहरूलाई अथवा जो युए भित्रै हुनुहुन्छ उहाँहरूलाई प्रायोरिटी दिएको हुँदाखेरि यदि तपाईँहरू पनि जब खोज्दै हुनुहुन्छ अथवा होइन म दुबई जान्छु अथवा भिजिटमा जान्छु, केही काम पाउने चान्सेस होला कि भन्ने प्लान गर्दै हुनुहुन्छ भने तपाईँ पहिला आफूले आफूलाई हेर्नुहोस्, तपाईँ कतिको क्यापेबल हुनुहुन्छ र तपाईँको फिल्ड के हो, यो हेरिसके पछाडि मात्र तपाईँले अप्लाई गरेर यहाँ आउन सक्नुहुनेछ। र म कोही इच्छुक साथीहरूलाई अहिले नआउनु पनि भन्दिनँ। यदि तपाईँसँग क्यापासिटी छ भने तपाईँले जब पाउन सक्नुहुन्छ यहाँ। जस्तै कि अरू साथीहरू लाइक तपाईँहरूले एजेन्टहरूले भने जति पैसा तिरेर हतारमा डिसिजन लिनु पनि पर्ने आवश्यक पनि छैन। यदि तपाईँलाई लाइक एउटा फिल्डको हुनुहुन्न अथवा कुनै एउटा केही नलेज छैन भने तपाईँले बरु यो टाइममा केही सिकेर केही प्रिपरेसन गरेर आउनुहोला।